देश विदेशबाट प्रत्यक्ष रूपमा फेसबुक लाइभ हेर्दै गर्नुहुने तपाईँ तमाम आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण स्थलबाट म अर्जुन भुसाल स्वागतका शब्दहरू समर्पण गर्न चाहन्छु, नमस्कार टक्राउन चाहन्छु। विशेष गरी आज यस महान अभियान निर्माणको यात्रामा एउटा अभियान बनाउनुपर्छ भनेर निकै लामो समयदेखि विभिन्न चरणबाट क्रियाशील व्यक्तित्व जो लाखौँ युवाहरूका लागि एउटा प्रेरणाको स्रोत, एउटा राष्ट्रको लागि केही गर्नुपर्छ भनेर निरन्तर रूपमा होमिनुभएका आदरणीय अग्रज व्यक्तित्व, नागरिक समूहका अध्यक्ष निगम होमगाई, जो नाम अब मैले भनिराख्नुपर्छ जस्तो लाग्दैन, त्यस्तो महान व्यक्तित्व यो रङ्गशाला निर्माण स्थलबाट देशवासीलाई केही अपिल गर्न जोडिँदै हुनुहुन्छ। दाइ स्वागत छ,
धेरै धेरै धन्यवाद हजुर,
खुसी लाग्छ तपाईँको साथ, माया, हौसलाले यी यात्राहरू सम्भव भएका छन्। तपाईँलाई विशेष धन्यवाद छ, शिर निभाएर नमन गर्न चाहन्छु।
thank you, धेरै धेरै धन्यवाद, धेरै धेरै
विशेष गरी आज मात्र होइन, कैयौँचोटि रङ्गशाला निर्माण स्थलमा आउनु भएको छ, आइरहनु भएको छ, आज पनि आउनु भएको छ। पछिल्लो अपडेट देख्दै गर्दा अहिले पुरै घुम्नु हो, वास्तवमा धुर्मुस सुन्तली फाउन्डेसनले गरेको यो कार्य कस्तो लाग्यो?
नमस्कार। सबैभन्दा पहिला देश विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म हार्दिक अभिवादन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। आज म यो धुर्मुस सुन्तली फाउन्डेसनले चाहिँ निर्माण गर्न लागेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण स्थलमा छु र यो सबै निर्माण चाहिँ भइरहेको स्थलको मैले चाहिँ आफैले स्थलगत अवलोकन गर्दा, यहाँको अध्ययन गर्दा चाहिँ सयौँ कामदारहरू चाहिँ अहोरात्र आफ्नो काममा चाहिँ खटिरहनु भएको छ, रोजगारी पाउनु भएको छ। यो एउटा देशको ऐतिहासिक चाहिँ स्थललाई सफल बनाउनुपर्छ भन्ने एउटा ऊर्जा र उत्साहका साथ लाग्नु भएको छ। मैले यसको नेतृत्व गर्ने, यसको अगुवाई गर्ने आदरणीय सीताराम कटेल धुर्मुसजीलाई उहाँसँग पनि भेटघाट गरेँ। उहाँ पनि एकदम अहोरात्र चाहिँ यसमा चाहिँ जसरी हुन्छ यो अभियानलाई सफल बनाउँछु भनेर चाहिँ खटिरहनु भएको छ। हाम्रो अर्जुन भुसाल लगायत सारा युवा अभियन्ताहरू यहाँ चाहिँ जुट्नु भएको छ। मिडियाका साथीहरूले साथ सहयोग गर्नुभएको छ र म देश विदेशबाट यो रङ्गशाला स्थललाई चाहिँ निर्माण गर्नको लागि, यो रङ्गशाला बनाउनका लागि साथ सहयोग गर्नुहुने सम्पूर्णमा म हार्दिक नमन गर्न चाहन्छु। र यहाँ आउँदाको माहौलै अर्कै छ, वातावरणै अर्कै छ। तपाईँहरूले पछाडि देख्न सक्नुहुन्छ यहाँ चाहिँ मैत्रीपूर्ण खेलहरू, यो चाहिँ क्रिकेटका खेलहरू भइरहेको छ। यो पनि यसैको सहयोगार्थ छ। र विभिन्न ठाउँबाट चाहिँ आमा समूहहरू, बाल समूहहरू, युवा समूहहरू, विभिन्न सामाजिक अभियन्ताहरू, विभिन्न साथीहरू, सङ्घ संस्थाका प्रतिनिधिहरू यहाँ आएर साथ सहयोग गरिरहनु भएको छ भने एउटा जनताले जनताका लागि जनस्तरबाट चाहिँ निर्माण गर्न लागि यो रङ्गशालामा चाहिँ अबको 2 महिनाभित्रमा चाहिँ यहाँ एउटा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान चाहिँ करिब करिब बन्ने निश्चित देखिएको छ। अब अहिले नै लगभग 400 हाराहारी चाहिँ कामदारहरू खटिरहनु भएको छ भने अब केही हप्ता पछाडि नै हजारौँको सङ्ख्यामा चाहिँ दिनराति नै यहाँ काम हुने किसिमको जानकारी पनि मैले पाएको छु। मलाई पनि यो माहौलले अत्यन्तै उत्साहित बनाएको छ र म आफू पनि आफ्नो तर्फबाट सक्दो सहयोग गरिरहेको छु विभिन्न सङ्घ संस्थाहरूलाई भन्ने, विभिन्न व्यक्तिहरूलाई आग्रह गर्ने, अनुरोध गर्ने। र आज पनि यो लाइभ कार्यक्रम मार्फत म देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा निस्वार्थ ढङ्गले यो रङ्गशालामा साथ सहयोग गर्नका लागि अपिल गर्न चाहन्छु। साथै विकास के हो, समयमै विकास कसरी गर्न सकिन्छ, समृद्धि के हो, समृद्धि कसरी लिएर आउन सकिन्छ भन्नेको एउटा पछिल्लो ज्वलन्त नमुना र उदाहरण हो यो रङ्गशाला। त्यो भएको कारणले गर्दा म हृदयदेखि नै मेरा परम मित्र, मेरो आदरणीय साथी, मेरो आदरणीय व्यक्ति राम कटेल धुर्मुसज्यू, उहाँकी धर्मपत्नी एवं समग्र धुर्मुस सुन्तली फाउन्डेसन टिम र अहोरात्र यसरी खटिने हाम्रो अर्जुन भुसाल लगायतका सारा युवा अभियान गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। साथ सहयोगमा जुट्नका लागि म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
विशेष गरी दाई एउटा अभियान मात्र होइन, विभिन्न एउटा राष्ट्रियताको विषयमा निरन्तर खरो रूपमा उत्रिने गर्नुहुन्छ। अब विभिन्न क्षेत्रमा सिमानामा पर्खाल लगाउने अभियानदेखि लिएर विभिन्न अभियानको नेतृत्व गर्नुभएको छ। वास्तवमा यी अभियानहरू देशका लागि गर्दै गर्दा घरिघरि चाहिँ मनमा नैराश्य त लाग्दैन, यत्रो गरिया छ भने जस्तो भएको छैन भन्ने लाग्दैन?
होइन, निराश भन्ने त म पटक्कै पनि छैन।
एकदम एकदम।
निराश के कारणले गर्दाखेरि चाहिँ म निराश छैन भने अहिलेको नयाँ युवाहरू जो हुनुहुन्छ, अहिलेको नयाँ जेनेरेसन जो हुनुहुन्छ र अहिले देश विदेशमा बस्ने जो साथीहरू हुनुहुन्छ, उहाँहरूले देख्नु भएको छ संसारको विकासको गति, परिवर्तनको गति र संसारमा केही नभएका देशहरू त कति धेरै विकसित भएका छन् भने यति धेरै प्राकृतिक स्रोत साधन भएको, यति धेरै ठुला सम्पदाहरू भएको, होइन, यत्रो भौगोलिक विविधताले युक्त भएको र यति धेरै राष्ट्रप्रेमले भरिएका नेपालीहरू हुँदाखेरि वीरताको गाथा बोकेको देश हुँदा बुद्धको भूमि, सगरमाथाको भूमि विकास हुन नसक्ने भन्ने कुरा त छँदै छैन। त्यो भएको कारणले म निराश त कदापि पनि छैन। तर खालि अलिकति तपाईँले भनेको कुरा निराशा भन्दा पनि साह्रै चिन्ताको विषय र हाम्रो चुनौतीको विषय चाहिँ के हो भने व्यापक भ्रष्टाचार छ, विकृतिहरू छन्, बेतिथिहरू छन्, विसङ्गतिहरू छन्, होइन। अनि ती यावत कुरालाई चाहिँ चिर्नुपर्ने हाम्रो विशेष आवश्यकता भएको कारणले चाहिँ कसरी ती कुराहरूलाई ठिक ठाउँ।
र मुलुकलाई स्वाभिमान सहितको राष्ट्रिय समृद्धिमा अगाडि बढाउन सकिन्छ भन्ने कुरा लाग्छ। हेर्नुहोस्, निराशा होइन, अपेक्षा गर्ने त यही कुरालाई हेर्दा चाहिँ देख्न सकिन्छ। धुर्मु सुन्तलीले बनाएको बस्ती कति समयमा कस्ता कस्ता बस्ती उहाँहरूले ठड्याउन सक्नुभयो, कति छोटो समयमा यो रङ्गशाला निर्माणको गति कहाँ पुग्यो, यही कुरालाई हेर्ने हो भने पनि विकास सम्भव छ भन्ने कुरा त हामीले यहीबाट पनि उदाहरण लिन सक्छौँ। त्यो भएको कारणले तपाईँ हामी जस्ता युवाहरू, सारा आम नेपालीहरू निराश होइन, उत्साहका नयाँ किरणहरू चाहिँ हाम्रो जीवनमा आउनु जरुरी छ र परिवर्तनका लागि चाहिँ हामी लड्नु जरुरी छ, एकट्ठा हुनु जरुरी छ। विकृति र विसङ्गतिका विरुद्धमा राष्ट्र निर्माणमा जुट्नु आजको सबैको साझा आवश्यकता हो।
पक्कै पनि। र अब धेरै कुरा भनिसक्नु भएको छ। वास्तवमा यो छोटो समयमा 2 महिनाको पेरिफेरीमा जुन अभियानले एउटा गति चुम्यो, वास्तवमा स्वदेश तथा प्रवासमा रहेका तपाईँका कैयौँ शुभचिन्तक हुनुहुन्छ, निकै नै हो निगम हुमगाईलाई दिलमा राखेका कैयौँ नेपाली हुनुहुन्छ।
हो हो,
उहाँहरूलाई विशेष गरी यो रङ्गशाला निर्माण स्थलबाट, यो ऐतिहासिक थलोबाट के अनुरोध गर्न चाहनुहुन्छ?
म सबैलाई आग्रह गर्न चाहन्छु, सबैभन्दा पहिला त जो जो मेरा शुभचिन्तकहरू हुनुहुन्छ, जो जो आम नेपालीहरू हुनुहुन्छ, म सम्पूर्णमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु र म आह्वान गर्न चाहन्छु कि यो जनस्तरबाट चाहिँ निर्माण हुन लागेको जो रङ्गशाला छ होइन, 2 महिनामै यसको लहरले कति छिटै यो चाहिँ परिवर्तन हामीले यहाँ देख्न सक्छौँ भने अबको 2 महिनामा त लगभग खेलकुद मैदानै यहाँ तयार हुँदैछ। त्यो भएको कारणले निस्वार्थ ढङ्गले सबैलाई आफूले सकेको आफ्नो गच्छे अनुसारको यो रङ्गशाला निर्माणमा सहयोग गर्नको लागि म अपिल गर्न चाहन्छु।
धन्यवाद छ भाइ यो यात्रामा।
ल, धेरै धेरै धन्यवाद अर्जुन।
अब लगभग सबै
तिम्रो चाहिँ यो एकदम उदाहरणीय र अनुकरणीय काम रङ्गशाला निर्माणमा जसरी अहोरात्र खटिएको छौ होइन, त्यसबाट मैले धेरै नै प्रेरणा लिनुपर्ने मैले देखेको छु र तिमीप्रति पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
यो सबै तपाईँको Then हो, तपाईँको साथ हौसलाले यी यात्रा सम्भव भएका छन्।
धेरै धेरै धन्यवाद,
बाँकी जीवन सधैँ समाजका लागि हो, तपाईँकै पछि पछि लाग्ने हो।
धेरै धेरै धन्यवाद।
अब तपाईँले लिएर हिँड्ने कि नहिँड्ने तपाईँको जिम्मा।
I am always with you होइन, र एक्लै केही गर्न सकिँदैन, सबैजना मिलेर सबै सँगै केही गर्ने हो।
Thank you दाइ। पक्कै पनि तपाईँलाई लगभग मैले बताइसकेँ, यसको चाहिँ अहिले यो नमुना ग्राउन्ड म यो अवलोकन गराउँछु तपाईँलाई।
हजुर हजुर,
यो चाहिँ च्यारिटी गेमहरू हुन्छ। अहिले पनि यहाँ कलेजको गेम भइरहेछ, दुईवटा कलेजको सरहरूको गेम भइरहेछ।
ए हजुर, ए हजुर,
विशेष तपाईँको अवलोकन गर्न सक्नुहुनेछ।
हजुर,
अहिले सामान्य यसमा चाहिँ 15,000 रुपियाँ हामीले सहयोग शुल्क राखेका छौँ, सहयोग शुल्क राखेका छौँ, चार्ज होइन कि सहयोग शुल्क, त्यसलाई चाहिँ पछि सहयोगमा नाम राखिनेछ।
एउटा गेमको, ए हजुर, सहयोग शुल्क एकदम राम्रो, हजुर, धेरै राम्रो,
त्यसरी भयो। क्षेत्रफल 20 बिघा 6 कट्ठा हो, सबैलाई थाहा नै छ।
हजुर हजुर,
30,000 क्षमताको क्रिकेट स्टेडियम, करिब 22वटा खेल खेल्न मिल्ने हो। यो दृश्यलाई साँच्चीकै म आफैले दाइलाई सबै अवलोकन गराउन पाउँदा म भाग्यमानी महसुस गरेँ।
मैले होइन, म पनि अत्यन्तै गर्विलो महसुस गरेको छु कि आफैले आएर हेर्ने मौका पाइयो, देख्ने मौका पाइयो, यो रङ्गशाला निर्माणमा सँगै रहने मौका पाइयो। यो हामी सबैको अभाग्य हो, यो एउटा देशको सम्पत्ति हो। त्यस कारणले सबैजनाले चाहिँ यो अवसरमा हामी कोही पनि नछुटौँ, हामी सबैको तर्फबाट चाहिँ जे जस्तो सकिन्छ सबैजना सहयोगमा जुटौँ यो रङ्गशाला निर्माण गर्न।
पक्कै पनि हाम्रो सुरेश भाइ हुनुहुन्छ, उहाँलाई पनि म विशेष गरी जोड्न चाहन्छु।
सुरेश, ल धेरै धेरै धन्यवाद। सुरेश पनि अहोरात्र सरी हाम्रो thank you, धेरै धेरै धन्यवाद, एकदमै thank you, thank you so much.
अमृतजी पनि अगाडिपट्टि आउनुहोस्। यो हामी युवा यो अभियानमा निरन्तर रूपमा छौँ। Suresh भाइ अब घर कहाँ रे सुरेश?
हो नि, सिन्धुपाल्चोक
सिन्धुपाल्चोकबाट घर रङ्गशाला निर्माण स्थलमा हुनुहुन्छ। अमृतजी त्यसै आफै एउटा सामाजिक अभियन्ता हुनुहुन्छ।
हो नि, एकदमै
सबैको साथ तपाईँहरूलाई छ। धुर्मुस दाई तपाईँहरू हुनुहुन्छ नि, जो देश बनाउन चाहनुहुन्छ, देश बनाउन खोज्नुहुन्छ, तपाईँहरूलाई हाम्रो साथ छ। विशेष धन्यवाद छ।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
Thank you.
ल thank you, thank you Amrita, Suresh, thank you.
Thank you. हामी पनि लाइभबाट छुट्टिन्छौँ। नमस्कार।